Welcome to my vlog.
Hey everyone, welcome to my channel हैन सबैजनालाई।
एकदम राम्रो छ नि।
अहिले चाहिँ हामी एक्स्ट्रा टेकमा आइसकेको छौँ। अहिले चाहिँ यो थर्ड फ्लोरमा चाहिँ यो पानी सानी हाल्ने काम भइरहेको रहेछ है। पानी चाहिँ अहिले यसमा चाहिँ हालिराख्नु भएको रहेछ। उतातिर चाहिँ पानी छ जस, अब पानी चाहिँ अहिले पनि हालिराख्नु भएको छ यता। यो अब यो अझै 15-20 दिन जति चाहिँ पानी हाल्नु पर्ने होला। पाइप छोडिदिनु भएको छ के अरे है। यो अहिले थर्ड फ्लोरको माथि चाहिँ होइन यस्तो छ। पानी चाहिँ कता छुट्टै उहाँ रहेछ, त्यहाँबाट चाहिँ भरिँदै यहाँबाट चाहिँ भरिँदै अरूमा आएको रहेछ है। यता चाहिँ फुल भर्दै गएको रहेछ। यता पनि पानी आएछ, यता पनि पानी चाहिँ राख्नु भएको रहेछ। अहिले चाहिँ पानी राख्ने क्रम यहाँ भइरहेको रहेछ। घाम र हावा चाहिँ एकदम बेसन ला है यहाँ। भर्खर चाहिँ माथिबाट आयौँ। आज हामी दुईवटा साथीसँग आयौँ, गफ लडाउँदैछन्। के भन्दैछस्? अब यो थर्ड फ्लोरमा चाहिँ अस्ति जे थियो अहिले नि सेमै छ कन्डिसन चाहिँ। माथिको फ्लोरमा चाहिँ अहिले पानी राख्ने क्रम भइरहेको रहेछ। अहिले चाहिँ यो थर्ड फ्लोरमा चाहिँ अहिले पहिला हामीले भिडियो बनाएदेखि चाहिँ केही नयाँ कामहरू चाहिँ भएको छैन यो साइडमा चाहिँ। त्यही हो। अहिले चाहिँ अब यो छ यतापट्टि। अब यतातिर बाँस अब यो चाहिँ लगभग एक महिना जति, एक महिना समयसम्म राख्नुहुन्छ कि नै होला यहाँ त। छविलाललाई थाहा के अरे, तिमी पनि काम गर्थ्यौ के अरे मिस्त्री, यो पछाडिको बाँसहरू चाहिँ के छ, एक महिना राख्नुहुन्छ?
के त लास्टमा हेड मिस्त्री त।
त्यही एक महिना जति चाहिँ लाग्छ होला, एक महिना चाहिँ राख्नै पर्छ। अब हामी चाहिँ तल फ्लोरमा जान्छौँ। हेरेको छु कि हेरेको छु, हामी अब चाहिँ तल फ्लोरमा जाँदैछौँ। हावा चाहिँ एकदम चल्यो, त्यही भएर हामी तल गइहालौँ। अहिले चाहिँ यो ग्राउन्डको चाहिँ घाँस कटिङ भइसकेको रहेछ। पहिला आउँदा चाहिँ हरियो घाँस थियो, अहिले चाहिँ कटिङ सटिङ भएर जस कटिङ गर्नु भएको रहेछ। ऊ त्यो भित्ता चाहिँ मात्र प्लास्टर भए है। यो साइडमा चाहिँ, यो साइडको त्यहाँ र यहाँ चाहिँ भए। अहिले चाहिँ यो टोइलेट चाहिँ यसरी यो चाहिँ लगाएर यो बाँसहरू राखेर लगाउनु भयो। जो टाइलहरू लगाएर चाहिँ टाइलहरू चाहिँ लागेको रहेछ। अरू चाहिँ काम हुन बाँकी छ है। प्याराफिटको काम के हो कसो अलि आइडिया भएको छैन मलाई चाहिँ होइन। थाहा भयो भने चाहिँ म हजुरलाई भन्नुला कहिलेबाट सुरु हुन्छ होइन। त्यही हो। के हेरेछन्, जेसिबी कुदाइ हेरेछन् भनेको त। ल अब हामीले चाहिँ यो साइड ल गर्मी चाहिँ एकदम बढेछ, चिया पानी चाहिँ खाइराख्नुपर्छ है। यो साइडमा नि यो अब टोइलेटको टाइल्स साइल्स लगाउने प्लास्टर गर्ने काम चाहिँ हुन बाँकी रहेछ। यतापट्टि चाहिँ नर्मलै भयो है। अनि त्यही हो, यतापट्टि चाहिँ अब प्लास्टरहरू काम गर्ने छ। प्लास्टरको काम चाहिँ सकिसकेपछि टाइल्स साइल्स होइन यताउति काम हुने होला। त्यही छ। यता चाहिँ अहिले सबै खाली खुल्ला भइसकेको छ यो पनि फर्स्ट फ्लोर चाहिँ। अब हामीले फर्स्ट फ्लोरमा नि लग्छौँ। त्यही हो। यहाँ चाहिँ पिएम कपको लागि चाहिँ यो लाइट पनि थियो है। अहिले यस्तो छ। ल ग्राउन्ड चाहिँ ल भन
This is bottle. I teach you how to use water. Here is Jalpari.
के भने के भने।
अहिले हामी चाहिँ यो ग्राउन्ड फ्लोरमा आइसकेका छौँ होइन। ल ग्राउन्ड फ्लोरमा चाहिँ अहिले यता चाहिँ रुमको ढोका आइसकेको रहेछ। अब यो फिट हुन बाँकी होला प्लगहरू। यहाँ चाहिँ ढोका रहेछ, यहाँ चाहिँ ढोका रहेछ, लाइटहरू र जस यो वायरको काम चाहिँ भएको रहेछ। यहाँभित्र चाहिँ लक छ, म यहाँबाट चाहिँ भित्र अब बाथरुमै होइन, यहाँबाट देखिन्छ। यहाँभित्र चाहिँ अब बाथरुम छ, लक रहेछ क्या, अब त्यही हो। यता यस्तो छ है, यता के रहेछ है, यता चाहिँ यो ग्राउन्ड फ्लोरको चाहिँ सबै भित्ता चाहिँ प्लास्टर गरेर भ्याइसकेको छ। यता पाइप रहेछ, टाइल्स है। अब म हजुरलाई एकचोटि पछाडि पनि लिएर जान्छु होइन। पछाडिबाट चाहिँ बिल्ड चाहिँ हाम्रो अब यहाँबाट लिफ्ट एरिया हुन्छ होइन। लिफ्ट एरियाबाट ग्राउन्ड फ्लोरबाट चाहिँ यस्तो छ माथिको है भ्यू चाहिँ। यो चाहिँ ग्राउन्ड फ्लोर भइगयो। यस्तो लास्टै गर्मी छ कि यहाँ चाहिँ, ओहो। म हजुरलाई देखाउँछु है। ल बिल्डिङ चाहिँ पछाडिबाटको भ्यू चाहिँ यस्तो छ। बिल्डिङको चाहिँ ग्राउन्ड फ्लोरको ग्राउन्ड पछाडिबाट चाहिँ यो बिल्डिङको चाहिँ पछाडिबाट चाहिँ यस्तो छ है भ्यू। पछाडि गरेर पनि देखाउँछु, काम चाहिँ भइरह है। माथिको अब गाह्रो उठाउन काम बाँकी छ है यो साइडको। अब यो साइडमा चाहिँ यो माथिको यो बाँसहरू चाहिँ निकालिसकेपछि चाहिँ प्लास्टर हुन्छ होला। म अर्को साइडबाट नि हजुरहरूलाई देखाउँछु। अब यो चाहिँ हाम्रो अहिले ग्राउन्ड फ्लोरबाट चाहिँ माथिको यो पछाडिको भ्यू है। ल त्यहाँ चाहिँ अलिकति गाह्रो उठाएको छ थर्ड फ्लोरमा चाहिँ, त्यही हो। माथि चाहिँ पानी हाल्नु भएको छ। ल गर्मी धेरै छ, म भित्र गइहालेँ। अहिले चाहिँ हामीले अब पछाडिबाट त्यो के अरे भित्र ग्राउन्डमा गइसकेपछि हामीले चाहिँ ग्राउन्ड देखाउँछ। त्यही यो चाहिँ अर्को भाग भयो है। यस्तो छ, यहाँबाट पनि हजुरले माथिको भ्यू हेर्न सक्नुहुन्छ। ल अब यो एक्स्ट्रा टेकको लाइटको चाहिँ अब यो चाहिँ लाइट चाहिँ थप्ने हो। अब कहिले थप्नुहुन्छ, अब यो चाहिँ अहिले टेस्टिङ फेजमै छ होइन। अब यसको चाहिँ छिटै काम हुन्छ। यसलाई चाहिँ अहिले अब टेस्टिङ फेज गरेर अब कहाँ कति के पुग्दैन, अब यो चाहिँ लाइटको चाहिँ काम छिटै हुन्छ होइन। अनि यो प्याराफिटको काम पनि हजुरहरूले छिटै देख्न सक्नुहुन्छ। 1-1.5 महिना, 2 महिना, 3 महिनाको बिचमा चाहिँ यहाँ काम स्टार्ट हुन्छ। त्यसपछि चाहिँ यो डिजिटल स्कोर बोर्डको पनि अब छिटै काम हुनसक्छ जहाँसम्म होइन, 3-4 महिनामा, 3-4 महिनामा चाहिँ 3-4 महिना लाग्दैन होला जहाँसम्म। जसरी जुन हिसाबले यहाँ काम भइरह त्यो हिसाबले चाहिँ चाँडै चाहिँ हुनुपर्ने हो, चाँडो हुन्छ होला। अब काम राम्रो गरिराख्नु भएको छ। यहाँ चाहिँ यो अहिले यहाँ टाइल्स साइल्स लगाएर यता चाहिँ सबै के अरे कोठामा चाहिँ चुक्क लाहा। के गरेको बाबु तिमीले?
टोइलेट रहेछ होइन।
हामी चाहिँ अहिले यो ग्राउन्डभित्र आइसकेको छौँ। ग्राउन्ड चाहिँ ग्रास कटिङ भइसकेको रहेछ। हामी चाहिँ हजुरलाई त्यो साइडबाट लिएर जान्छौँ, किनभने घाम माथि छ अनि यसरी बोल्दा चाहिँ फेस पनि कालो अनि केही कुरा राम्रो देखिँदैन।
मलाई देखा कि म गोरो छु।
म कालो भन्न खोजेको जस्तो अहिले ल आइजाउँ। अब माथि घाम छ भने हामी चाहिँ यसरी जाउँ। अहिले यहाँ पानी हालिराख्नु भएको छ।
भित्रभित्र पनि मजा आएको रहेछ।
चिसो भयो है खुट्टा। अहिले ग्राउन्डको कन्डिसन चाहिँ यस्तो छ। अहिले चाहिँ हाम्रो यो पिचको कन्डिसन चाहिँ यस्तो छ है। यो भुस हालेर माटो हालेर अहिले रोलिङ हुँदो रहेछ। पानी चाहिँ अहिले निरन्तर रूपमा हालिराख्नु भएको छ। गर्मी छ। घाँस चाहिँ हिजो अस्तिमा कटिङ भएर रहेछ। त्यही हो।
पानी लगाइदिनु।
यता चाहिँ पानी लगाइराख्नु भएको छ। अहिले चाहिँ यहाँ यो बिचको ग्राउन्डमा चाहिँ पनि यो ग्रासी पिचहरूमा पनि यो जस के भन्छ अरे यो अहिले घाँस एकदम पहिलाभन्दा एकदम धेरै आयो। यो साइडमा चाहिँ रहेछ एकदमै आइसकेको रहेछ। अब यो साइडमा चाहिँ अब अलिअलि आउन बाँकी रहेछ। घाम लाए पनि अहिले हावा लास्टै चलिरह है। हामी चाहिँ 1-1.5 घन्टा अगाडि आएको थियौँ। अनि त्यो 1-1.5 घन्टा अगाडि आउँदाखेरि चाहिँ यो जस यहाँ चाहिँ पानी हालेर भर्खर चिसो चिसो थियो क्या है, रोलिङ गरेर पानी हालेर यो सेट गरिसक्नु भएको थियो। त्यसपछि अहिले आउँदाखेरि चाहिँ सुकिसक्यो 1-1.5 घन्टामा। घाम चाहिँ हेर्नु ल कस्तो चर्को लाग्यो कि, फोन अफ भइदिएर बोल्दा बोल्दा एकदमै टेम्परेचर हाई छ। यहाँ चाहिँ यो के हो, भुसै हो होइन? चाहिँ यस्तो छ पिचको कन्डिसन चाहिँ एकदम।
यही नै पुरा खाली खोला जस्तो आनन्द आउँछ।
सोधिदेऊ।
गर्मी नभए त ढुक्क सुत्दिन्थेँ म।
अहिले चाहिँ यो यसको यो ग्राउन्डको चाहिँ नयाँ अपडेट चाहिँ अब यहाँ चाहिँ गेम हुने भयो, गेम हुने रहेछ। अब शक्ति गौचन सरहरूले चाहिँ अब यहाँ गेम चाहिँ त्यो सुरु हुन्छ है। त्यही भएर चाहिँ अहिले यो घाँस चाहिँ कट भइसकेको छ। अनि अहिले चाहिँ यो पिचको काम पनि जस अब त्यो म्याच हुनलाई शक्ति गौचन सरले चाहिँ केही टुर्नामेन्ट अर्गनाइज गर्दै हुनुहुन्छ अरे। अनि त्यसको लागि चाहिँ यहाँ जस पिचहरू चाहिँ रेडी भइसकेको रहेछ, हुँदैछ भनौँ न होइन, हुँदैछ यसलाई चाहिँ। अनि यो ग्रास चाहिँ कटिङ भइसकेको छ है। ग्रास हेर्न सक्नुहुन्छ। अस्ति आउँदा चाहिँ एकदमै हरियो थियो है यो चाहिँ। अस्ति आउँदा चाहिँ एकदमै हरियो थियो। अहिले चाहिँ अब यो जस सेड भइसकेको रहेछ है। अब यो फेरि पानी सानी हालेपछि फेरि उहीँ हरियो लिन्छ। यसलाई चाहिँ अझै अब टाइम लाग्छ है, पानी चाहिँ हालिराख्नुपर्छ। हाम्रो यो बिचबाट चाहिँ पानी दिने यहाँ छ है। यसको यो पाइप राखेर चाहिँ यहाँबाट अब यता ग्राउन्डहरूलाई यो पिचहरूलाई चाहिँ अब उताबाट लामो पाइप लिएर आउनुभन्दा त होइन, यहीँबाट ग्राउन्डबाट जसलक्क दिन मिल्यो नि त। त्यही भएर चाहिँ ल यस्तै छ। यहाँबाट चाहिँ हामीले हाम्रो एक्स्ट्रा टेकको भ्यू हेर्न सकिन्छ बिल्डिङ साइडको। अब डिजिटल बोर्डको काम पनि हाम्रो छिटै हुन्छ है। यहाँको चाहिँ डिजिटल बोर्डको लागि चाहिँ अपडेटेड भइराख्नु होइन, त्यही हो। यो चाहिँ यो साइडको चाहिँ अब यो ग्रास कटिङ गर्नु हो, यो आजभोलिमा कटिङ हुन्छ। अहिले चाहिँ यतातिर चाहिँ कटिङ, यो साइडमा चाहिँ कटिङ भइसकेको छ। यो साइड साइडको भाग चाहिँ बाँकी रहेछ। अनि यस्तै छ। अहिले चाहिँ यहाँ बिल्डिङ चाहिँ यस्तो देख्यो है। अब यो अझै फोर्थ फ्लोर, अब छिटै काम हुन्छ होला यहाँ चाहिँ। अहिलेको अब रिसेन्ट अपडेटहरू चाहिँ यही छ। अब पिचको काम चाहिँ अहिले चाहिँ यो गेमको लागि चाहिँ रेडी हुँदैछ होइन, त्यही हो। अब यहाँ चाहिँ पानी चाहिँ ग्रास कटिङ भएको भएर चाहिँ पानी चाहिँ दिइराख्नु भएको छ। अहिले चाहिँ हामी यो दिउँसो आएर चाहिँ यो सबै भिडियो बनाएर है यति चाहिँ बनाएर चाहिँ दिन लाग्यो। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु। त्यही हो। अब हामीले चाहिँ टाइम टाइममा चाहिँ अपडेट दिइरहेको छौँ। अनि मेरो चाहिँ आफ्नो कन्टेन्टहरू पनि आइरहेको छ है। त्यही हो, हेरिदिनुहोस्। अब त्यही हो, अब मिहिनेत भ्लगहरू चाहिँ अब रेगुलर भन्दा पनि एक्स्ट्रा टेकको चाहिँ विकमा एकचोटि चाहिँ अब मिलेसम्म चाहिँ विकमा एउटा भिडियो चाहिँ मैले ट्राई गर्छु ड्रप गर्ने। अब मिलेन भने चाहिँ अरू कन्टेन्ट हाल्यो भने चाहिँ अरू कन्टेन्ट पनि हेरिदिनुहोस्। त्यही हो ल, अब हामी अर्को भिडियोमा छिटै भेटौँ ल। Take care, bye bye.
Hello guys, my name is Chhabilal Paudel.
यो ब्याक हुन्न भिडियो यसरी बाहिर अगाडिबाट खिच्दा अगाडिबाट नि राम्रो आउनु रहेछ।
I study in class 2. किन hello guys, welcome to my vlog. Today I am explain about this brick. यो इट्टा हो, हेर्नुहोस्, यो घर बनाउन काम लाग्छ। भयो भयो यति।
ल यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनुहोस् होइन। अनि अर्को कुरा चाहिँ कसैले भिडियोहरू लिँदै हुनुहुन्छ भने क्रेडिट चाहिँ दिनुहोस् होइन, किनभने घर बसेर त्यो भिडियो डाउनलोड गरेर भोइस ओभर गरेर गर्नभन्दा होइन, फिल्डमा गएर यो घाममा होइन, 1-2 बजेको घाममा होइन, कस्तो यो फोन 20 चोटि अफ भइसक्यो त्यो ग्राउन्डमा पानी हाल्दै तता सेलाउँदै गर्दै भिडियो बनाइरहेको। त्यही हो, जे होस् भिडियोहरू लेख्दै हुनुहुन्छ भने पनि नलेख्नु म भन्। त्यही हो, भिडियोको चाहिँ अलि जे भए पनि च्यानल या जे भए पनि सुरुमा या डिस्क्रिप्सनमा कमेन्टमा भिडियो टेकन बाई यताउति होइन, क्रेडिट चाहिँ दिन नभुल्नु होला। त्यही हो, अब सबैले गर्नुपर्छ, सबै ग्रोथ हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। मलाई नि माया गर्नु, सब्सक्राइब गरिदिनु, मैले पनि सब्सक्राइब गरिदिउँला। यो चाहिँ हाम्रो ब्लु प्रिन्ट, यहाँ चाहिँ हाम्रो यो प्याराफिट अहिले बन्ने, अब बन्ने प्याराफिट यो चाहिँ त्यो भागमा चाहिँ बन्छ, यो चाहिँ है, यो चाहिँ यो भागमा चाहिँ बन्छ। त्यही हो। अनि यो चाहिँ मिनी पिच है, मिनी ग्राउन्ड चाहिँ यता छ। अब यो चाहिँ बन्छ कि बन्दैन ठ्याक्कै मलाई थाहा भएन, तर यो चाहिँ बन्यो भने चाहिँ यसको काम चाहिँ अब कहिलेबाट सुरु हुन्छ। तर यो साइडमा चाहिँ यो मिनी ऊ बन्छ क्या, यो मिनी ग्राउन्ड बन्छ। यो प्र्याक्टिसहरू प्लेयरहरूलाई म्याच अगाडि यसले प्र्याक्टिस गर्नलाई चाहिँ हुन्छ है। त्यही